यो काठमाडौँमा राप्रपाले राज संस्था पुनर्स्थापनाको पक्षमा निकालेको र्याली हो र यो र्यालीमा अधिकांशत युवाहरूको सहभागिता छ र र्यालीको मूल नारा हाम्रो राजा आउँदैछन् नारायणी खाली गर भन्ने मूल नारा छ। र यो आँखाले देखेसम्म छ। यस्तै र्याली काठमाडौँमा मात्रै होइन, तपाईँले नेपालगञ्जमा, धनगढीमा, बुटवलमा, त्यसै गरी काठमाडौँमा, पोखरामा, देशका अन्य ठाउँहरूमा पनि देख्नु भएको छ। र यसरी देशभरिबाट युवाहरू लगायत आम सर्वसाधारण सडकमा उत्रिँदा पनि अब ठूला पार्टीहरूले यिनीहरू कोही होइनन्, यिनीहरू पश्चगामी हुन्, यिनीहरू दास हुन्, यिनीहरू टिके हुन् भनेर डिसमिस गर्ने हो भने यसको परिणाम राम्रो हुने छैन, परिणाम अनुकूल हुने छैन। त्यसै कारणले यो अवस्थामा पुग्नुभन्दा पहिले नै ठूला पार्टीहरूले पनि महसुस गरेर नवीन समझदारीमा जाउँ। राजालाई, माओवादीलाई, काङ्ग्रेस, एमाले लगायत सम्पूर्ण अरू पार्टीहरू पनि अट्ने व्यवस्था नवीन समझदारीमा जाउँ। संविधानलाई सर्भिसिङ होइन, टालटुल गर्न खोज्ने होइन, त्यसलाई पूर्ण रूपमा देशको दीर्घकालीन हित र सुशासनलाई केन्द्रमा राखेर पूर्ण रूपमा ओभरअलिङ गरौँ। अन्यथा यही अवस्थाबाट यो अगाडि बढिराख्यो भने हामीले सोचे अनुकूलको संक्रमण हुने छैन। त्यसै हुनाले नवीन समझदारीमा जानको लागि अब ठूला पार्टीहरूले बुझ्नुपर्छ।